नमस्कार सबैजनालाई। आज फेरि म नेपाल इन्जिनियरिङ काउन्सिलमै सोधिएको प्रश्न, जुन चाहिँ मेरो स्ट्रेन्थ अफ मटेरियल भन्ने विषयसँग आधारित प्रश्न रहेको छ, न्युमेरिकल भनौँ अथवा सानो डेरिभेसन जस्तो छ। प्रश्नले के भनेको छ, पहिला प्रश्न पढौँ। The shaft is subjected to a bending moment M। हेर्नु है, कुनै एउटा साफ्टमा बेन्डिङ मोमेन्ट यम आइरहेको छ एन्ड टर्क टी सिमल्टेनियसली, सँगसँगै। The ratio of maximum bending stress, bending stress भनेको सिग्मा हो, to the minimum shear stress, minimum shear stress भनेको चाहिँ हामीले के भन्छ हामीले टाउ है। बेन्डिङ स्ट्रेस भनेको सिग्मा, सियर स्ट्रेस भनेको टाउ, दुइटाको रेसियो निकाल भनेको छ। यो भयो हाम्रो बेन्डिङ इक्वेसन। बेन्डिङ इक्वेसन अथवा हामीले फ्लेक्जरल इक्वेसन पनि भन्छौँ, होइन? यो भयो हाम्रो चाहिँ टर्कको इक्वेसन। टर्क थाहा छ हजुरलाई, यो डिराइभ गरेका छौँ हामीले, दुइटै डिराइभ हामीले गर्नुपर्ने हुन्छ स्ट्रेन्थ अफ मेटेरियलमा। अब यहाँबाट हामीले सिग्मा निकाल्छौँ भने सिग्मा भनेको के हो? यदि दुइटा इक्वेसनलाई लिनु भने M Y by I, M by, अब यो वाइलाई तल आउँदाखेरि के I by why हुन्छ। I by why भनेको moment of inertia divide by Y भनेको के हो? Depth of neutral axis। I by Y भनेको सेक्सन मोडुलस जेड हो, भने केवल यम बाई जेड लेखेँ यता हो। सिमिलरली यहाँ पनि दुइटा इक्वेसन लिने हो भने टाउ is equal to यो भयो। अब जेड, जेड भनेको के भने मैले I by why, किनकि यो वाइलाई तल आउँदाखेरि M divide by I by Y लेख्न मिल्छ, मजाले मिल्छ। I by why भनेको I moment of inertia, I भनेको यो बाई why, why भनेको सेक्सन मोडुलस भनेको डी बाई टू हो। कुरो बुझ्नुभयो? Diameter by two. यहाँबाट हामीले सल्भ गर्दाखेरि हाम्रो के आयो? पाइ डी क्युब बाई 32 आयो जेडको भ्यालु, जेड मात्रै। Similarly J by R, J by R भनेको पनि त्यही हो। जे बाई are, जेलाई हामीले ठ्याक्क मैले टर्म बिर्सिएँ मैले, जे बाई are, यो जे भनेको चाहिँ पाइ डीको पावर फोर बाई 32 हुन्छ, divide by D by two, R भनेको त्यही हो, रेडियस हो, डी बाई टू। ठ्याक्क जे भनेको टर्म मैले कस्तो बिर्सिएँ। यहाँबाट मेरो के आउँछ? पाइ डी क्युब बाई 16 आउँछ। भनेपछि अब मैले Z divide by J by R गर्ने हो भने यो डिभाइड बाई यो, अब यो डिभाइड बाई यो भनेको यो डिभाइड बाई यो भनेपछि यहाँ गर्दाखेरि के हुन्छ? योले यो काट्यो, 16 टू छ भनेपछि one by two, one by two। अब यसै गरी हामी हेर्छौँ भने सिग्मा बाई टाउ भनेको के हो? यो बाई यो, यो बाई यो भनेको यो डिभाइड बाई यो, यो डिभाइड बाई यो भनेको यो डिभाइड बाई यो, फेरि यो डिभाइड यसलाई यो गर्दा यो आयो, रेसिप्रोकल गर्दाखेरि यसलाई अब M by T is equal to JR by Z गर्न पाइयो। भनेपछि जेड बाई जेआर भनेको वान बाई टू हो भने जेआर बाई जेड भनेको त टू हुन्छ, किनकि रेसिप्रोकल भएर जाने हो। त्यही भएर टू इन्टु यम भनेको टु यम बाई टी भनेपछि यहाँबाट के आयो? टु यम बाई टी चाहिँ मेरो करेक्ट एन्सर। यसरी चाहिँ हामीले यो गर्नुपर्ने हुन्छ। 3 मिनट मात्रै हो हाम्रो सर्ट्सको भिडियो, धेरै लामो बनाउन मिल्दैन, त्यही भएर धेरै एक्सप्लेन गर्न पाइएन। यति नै हो। Thanks for watching।